Good morning guys, welcome to र अहिले हामी टुर गर्दै गर्दै स्पेसली अहिले हामी धेरै लामो हामी बाख्राकोटबाट इन हुँदैछौँ है।
यहाँ बाख्राकोटबाट सट्टै हामी इन भयो।
बाख्राकोटबाट चाहिँ इन भयो हो। हामीहरूले दोकान पनि लगाएको छ।
पाक्यो? पाकेको छैन अरे।
अहिले पनि कन्स्ट्रक्सन हुँदै रहेछ है। ए सेलरोटी डाँडा भन्छ।
हजुर, यही हो त्यो
पोलहरू पनि कस्तो दामी डिजाइन त दामी गरेको छ है।
के अरे सेलरोटी डाँडा के हो भन्थ्यो फ्लाइओभर।
काम गर्नेले चाहिँ जस सेलरोटी जस्तो देखोस् कि नदेखोस् तर काम चाहिँ दामी गरेको छ है।
इन्जिनियरिङ मेन चाहिँ यो इन्जिनियरिङ हो।
दामी गरेको छ। मान्छेले चाहिँ माथि माथि जान्छ। हामी चाहिँ अहिले पोलहरू पोस्टहरू कस्तो दामी छ। अहिले काम गरेको जस्तो भएको छ। हामी मुनिबाट हेर्दा चाहिँ पिक्चरमा चाहिँ दामी
अब यो बिस्तारै बिस्तारै एउटा टुरिज्म साइटै हुँदैछ।
है।
विशेष मूल रूपले यो एउटा पर्यटन साइट नै भएर जाँदैछ। अनि यो पनि पहाडी इलाकामा यो खालको इन्जिनियरिङ अलरेडी भएको छ, तर हाम्रो यो
कालिम्पोङमा चाहिँ दार्जिलिङमा पनि देखेको छुइनँ यस्तो त।
NH 717A मा चाहिँ अब है यस्तो यो प्रकारको फुट माने ब्रिजहरू त पुरा फ्लाइओभर पुरा बनाएको छ।
717 एमा चाहिँ हाइवेमा चाहिँ कतिको यो पक्का त अब पक्कै हेर्दा त छ, अब कतिको ठेक्छ ठेक्नु चाहिँ अब डिजाइनले चाहिँ कतिको ठेक्छ।
अब यो राष्ट्रिय राजमार्ग त
अब ए दामी हेर्न आमामा जुलबी जुलबी जस्तो देखेर मुनिबाट फर्केको सेलरोटी भन्छ, माथिबाट हेर्नु सेलरोटी जस्तो डल्लो छ कि छैन, पुरा सेलरोटी भन्छ।
राष्ट्रिय राजमार्ग चाहिँ कच्चा हुँदैन, पक्कै चाहिँ बनाउँछन् है। हजुर,
मुनिबाट हेर्दा चाहिँ आमा ब्युटिफुल।
होइन, जसले पनि यो नाम दियो त सेलरोटी हाम्रो लोकल नाम दिन चाहेको हुनसक्छ।
अझ कम्प्लिट त भएको छैन रहेछ, अझै अलिक आमाम लाइटहरू पनि लगाएको रहेछ है। राति झन् दामी हुन्छ होला नि। सेलरोटी ब्रिज भन्छ।
मूल रूपमा यो यो ब्रिजको कलाकृति चाहिँ यहाँबाट आरम्भ हुन्छ।
यहाँबाट
यो अब राउन्ड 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 हुँदै जहाँ अगाडि जान्छ,
हुँदो रहेछ। यहाँबाट अब पाहाडहरू झन् दामी देख्दो रहेछ। मान्नुपर्छ है डिजाइन चाहिँ। यस्तो कुराहरूले नि टुरिज्मलाई धेरै सपोर्ट गर्दो रहेछ नि हौ है, दामी गर्दो रहेछ।
प्रमोट गर्छ, प्रमोट गर्छ एकदमै।
हेर्नु अब यहाँनिर त्यसै त हाम्रो पाहाड कस्तो दामी छ अब हो। आज त अब घाम लागेको छैन टपमा हो। अब अहिले त अलिक उभिएर बाटो बिचमा काम हुँदैछ भनेपछि गभर्मेन्टले भनेको छ। बिस्तारै बिस्तारै हुन्छ ए सेलरोटी फुलहरू।
अहिले यो सेक्युरिटीहरू बसेका छन्, यो सेल्फी खिच्नेको यो प्रोहिबिसनको लागि एउटा रोक्नको निम्ति सेक्युरिटीहरू बसेका छन्।
सेलरोटीहरू बस्छ पनि अब मान्छे जोसमा चौबस्छ कुद्छ ढिलढाल छ, त्यही कारण चाहिँ अहिले चाहिँ सेक्युरिटीहरू लागेको छ है। माथि माथिबाट फोटो खिच्नु चाहिँ पाउँछ होला कि, त्यहीँ तल चाहिँ अड्किनु चाहिँ पाउँदैन हो।
अब हामी यो सेलरोटी ब्रिज सक्यो।
खै त अन्त हाम्रो त एउटा फोटो भएन त, अन्त हाम्रो त एउटा फोटो भएन त। अन्त
यो फोटो हामीले हाम्रो लागि किन, यो त जनताको लागि हामी बनाउँछौँ।
अब हामी कहाँ लाग्यो?
अब हामी निम्बोङ, अब यो उँभो निम्बोङ भएर कफेर, हाम्रो टार्गेट चाहिँ अहिले कफेर हो।
निम्बोङ लाग्दैछ है।
गत वर्ष 2024मै भनौँ न है, झन्डै झन्डै एक महिनाभन्दा पनि अझै लगभग एक महिना बाटो चाहिँ बन्द भएको थियो NH 10 होइन। अब चाहिँ यो बाटो अब खोलिसकेपछि चाहिँ अब त्यो उता बाटो बन्द भए पनि हाम्रो अल्टरनेटिभ विकल्प बाटो यो छ। एग्रिकल्चरल प्रोडक्टहरू छ हाम्रो होइन, त्यसको मार्केटिङ सजिलो सजिलो भएर जान्छ हगि। त्यसमा लाइभ स्टकहरूको है व्यापार वाणिज्य भएर जान्छ। मान्छेको अझै गाउँ ठाउँ पस्ने झन् मसिनो मसिनो चेप चेपको बाटोहरू ए माने सडकहरू, सडकले छोएको गाउँहरूमा जमिनको भ्यालु बढेर जान्छ हगि, अब धेरै बढेर जान्छ।
अभियसली
क्षेत्रको विकास हुनु, मान्छेको विकास हुनु हो। त्यस कारणले गर्दाखेरि यो NH 717A जुन अहिले हामी कुदिरहेछौँ, यो NH 717ले यता हाम्रो जिटिए क्षेत्रको अनि सिक्किमका मानिसहरूको जीवन स्तरलाई धेरै माथि पुर्याउनेछ, यसमा कुनै शङ्का छैन।
हाम्रो जग्गा कालिम्पोङको चाहिँ अब एउटा भ्यालु बढ्छ होइन, कुना काप्चा पनि है त।
हो नि।
अब साथीहरू, तपाईँहरूले अहिलेसम्म मसँग टुर गर्नुभयो होला है, यो बाख्राकोट टु यो हाम्रो कफेर भएर जाने कालिम्पोङको कि त्यो निम्बोङ भएर। अब बाटोहरू तपाईँहरूलाई हाइवे देखाइदिइहालेँ कतिको भएको छ अहिले होइन। सेलरोटी ब्रिजको फ्लाइओभर हो। चिसो चिसो अलिक कम्मर पनि बाँध्छु। अब चाहिँ हेलमेट लाउनुपर्छ, अघि एकछिन खोलेको कि। अब यो जग्गामा चाहिँ हेर्नु न, अघि मैले भनेँ नि टुरिज्म जमिन भ्यालु भइहाल्छ अब रोडको। जग्गा जग्गामा टुरिस्टहरू आउनु थालेछ, छाताहरू लगाएको छ ऊ पर, तातो तातो चिया मोमोहरू सबै खानु पाउँदो रहेछ। अब हामी चाहिँ लागेको। So see you next our visit. Keep watching Sandhya Vlog. Share, like and comments. Bye.